लोकतन्त्रको लागि हामीले धेरै समय खर्च गऱ्यौँ। यहाँ लोकतन्त्र नै चाहिन्छ भन्नेमा हामी पनि टिप्पणी गर्न चाहन्छौँ। कतिपय राजनीतिक पार्टीहरू नै, राजनीतिक पार्टी, राजनीतिक नेताहरू त्यस्तो लोकतन्त्र जस्तो चाहिँ फर्काउनुतिर लागिरहेको छ। के भन्ने अब, ल त्यो पनि ठिकै छ, लोकतन्त्र त्यसले पनि एउटा केही स्थान दिनुपर्छ, स्थान पाउँछन्। जस्तो मैले मेरो महको म किताबमा पनि एक सानो एक च्याप्टरमा एउटा सानो लेखेको छु। जस्तो देशको त्यो बेलाको त्यो कुराको सिलसिलामा लेखेको थिएँ मैले। त्यो पञ्चायत टाइममा हाम्रो घरमा मेरो बा आयो भने के बाउको नाम लियो कि खुट्टा थरथर काम्ने, मुटु ढुकढुक हुने, ए बा आउनुभयो, बा आउनुभयो त कति किताब पढ्दा रहेछ बस्ने, बाउदेखि एकदम डर लाग्ने, आफ्नो बाउ त साथीको बाउ त बाउदेखि चाहिँ डर लाग्ने, ए मेरो बा हामी जुम्बा होला हो कि हाम्रो जुम्बा होला हो कि जस्तो लुरुक्क खेलिरहेको नखेलिरहेको सुरु भाग्ने। छोराछोरीको अगाडि बाउले हाँस्नुहुन्न भन्ने उ थियो चलन, उनीहरूको धारणा प्रभाव त्यस्तो परेको थियो। छोराछोरीको अगाडि अरू बेला हाँस्ने पनि छोराछोरीको अगाडि के गमक गमक परेर ए ए पढ भनेपछि ऊ थर्कोमा बाउ भनेको त एकदम एकदम डर लाग्ने चिज जस्तो लाग्ने, पुलिसभन्दा पनि चर्को बाउ, त्यस्तो डर लाग्यो। त्यो भएको कारण मलाई के होला भनेर मैले त्यो किताबमा लेखेको थिएँ महको ममा। त्यो बेला शासन व्यवस्था त्यो राजा महाराजाहरू जनताको सामुन्ने हाँस्दैनन्, मन दिल खोलेर हाँस्दैनन्, गरेर हाँस्दैनन्। हाँस्नु पऱ्यो भने एकदम मुख छोपेर ठिक छ ठिक छ गरेर कम हाँस्ने, गमक्क पार्ने, जनताको अगाडि हाँस्नु हुन्न भन्ने धारणा थियो, त्यस्तो सोचाइ थियो। त्यो सोचाइ घर घरमा पनि परेको होला जस्तो लाग्छ। घर घरमा जस्तो अब लोकतन्त्र हामीले भोग्दैछौँ, लोकतन्त्र आयो देशमा, लोकतन्त्र आएपछि छोराछोरीहरूदेखि बाउ त छोराछोरीको साथी जस्तो व्यवहार छ अहिले, धेरै जस्तो सबै जस्तो भन्नु पनि फरक नपर्ला। लोकतन्त्रले घर घरमा आनी बानीमा फरक पार्दछ। किनभने लोकतन्त्र भनेको कुनै हालतमा मर्नु हुँदैन। लोकतन्त्र भएन भने हामी मानिस भएर जन्मिएर मानिस भएर बाँच्न पाउँदैनौँ, हामी पशुको रूपमा बाँच्नुपर्ने हुन्छ। त्यसकारण लोकतन्त्र जोगाउनुतिर लाग्नुपर्छ। आज अहिले मैले पनि सुनिरहेको छु, लोकतन्त्र यो पत्रकारितामा केही असर पर्ने खालको, पत्रकारिताले अलिकति दबाब हुने खालको कानुनहरू बनिरहेछ भन्ने मैले पनि सुनेको छु। लोकतन्त्र आज जो जो सरकारमा जो जो व्यक्तिहरू हुनुहुन्छ मन्त्री प्रधानमन्त्रीको रूपमा, उहाँहरू सधैँ त्यो पदमा रहनुहुन्न। उहाँको छोराछोरीको पालो आउँछ, छोरा नातिको पालो आउँछ। अहिले कडा लोकतन्त्रलाई दबाउने खालको भयो भने उनीहरूलाई सुद्धा असर पर्छ। त्यसकारण आफ्नो भावी सन्तानलाई सम्झेर, देशको भावी नयाँलाई सम्झेर लोकतन्त्रको रक्षा हुने खालको कानुनहरू बन्नुपर्छ। पत्रकारितालाई दबाउने खालको कानुन बन्नु हुँदैन। पत्रकारितामा कतिपय अश्लील कुराहरूलाई लिएर व्यक्तिगत लाञ्छना राखेर त्यस्तोहरू पनि निस्केको छ। त्यो चिजहरू कन्ट्रोल हुनुपर्छ, कन्ट्रोल गर्नु पनि पर्छ। त्यो चिज पत्रकारितामा लागेका साथीहरूले पनि आफू आफूले पनि कन्ट्रोल गर्नुतिर एक सम्झाइ बुझाइकन लाग्नुपर्छ। जुन त्यसको लागि लाग्नुपर्छ भनेको मैले त्यो कन्ट्रोल भयो भने चाहिँ राम्रो हुन्छ। लोकतन्त्र चाहिँ मास्नु हुँदैन भन्ने लाग्छ। लोकतन्त्रलाई मास्यो भने फेरि जनता सडकमा उत्रनेछन्, हामी पनि उत्रनेछौँ, निस्कन्छौँ त्यो बेला पनि।
त साँच्चै खतरामा। मलाई डर यत्रो किन लाग्यो भने अघि मदन कृष्ण दाईले खोल्दाखेरि पो उहाँ त एकदमै गम्भीर सिरियस, बाफ्रे यत्रो जनताले एउटा चाहिँ सम्मान गरेको व्यक्तित्व डेमोक्रेसी खतरामा पर्यो क्या भनेर जब सशङ्कित हुने वातावरण बन्छ भने त्यो त राम्रो कुरा भएन। त्यसैले मिडिया अलिकति पूर्वाग्रही छ। मैले अघि भने नि मान्छेमा एकजनामा ल त्यति कमजोर संविधान जारी भएको छैन नि।
रगतको मूल्यसित, जीवनको मूल्यसित साटिएको स्वाधीनता र स्वतन्त्रताको एउटा दस्तावेज संविधान हो, जसले हाम्रा स्वतन्त्रताहरू निश्चित गरेको छ। त्यसलाई यति कमजोर जगमा एकजना मन्त्रीले हल्लाउन सक्छ? यो त सोचाइको दरिद्रता भयो, सोचाइको दरिद्रता भयो। त्यस हिसाबले मेरो अनुरोध के छ भने मिडिया एकदम बलियो बनेर जान्छ, तर धेरै पाठहरूले पढाएको चाहिँ मलाई त्यति चित्त बुझ्दैन। खास गरी बाहिरबाट धेरै प्रभावित भएर क्या, स्वदेशभित्रको उत्पादनभन्दा पनि इन्जेक्सन गरेर पढाएको छ पढाएको छ, त्यो चाहिँ त्यति छैन। इन्जेक्सन लाउनेहरूले के के गर्छन् गर्छन् बेला बेला, त्यो अप्ठ्यारो छ नि। हाम्राले चाहिँ कहीँ हाम्रो मिडिया बाहिर गएर बिक्री हुन पाउँछ, यहाँ निकासी गर्न सक्नुहुन्छ? कति लाख जनता विदेशमा छन् यो 3 करोड जनता भएको देशमा खुवाइ खुवाइ तिनका नाममा यहाँबाट पठाउन मिल्ने छ? कति ब्यारिकेड छ। त्यसैले हामीले आफूतिर हेरौँ, नेपाललाई बलियो बनाउने हो, हाम्रो स्वाभिमान बलियो बनाउने हो, हाम्रो स्वतन्त्रता जीवित राख्ने हो र नागरिकका बोल्न पाउने, लेख्न पाउने, विरोध गर्न पाउने, सभा सङ्गठन गर्न पाउने सब पाइन्छ। तर त्यसको तात्पर्य के हो भने गाली गर्नेलाई, अपमान गर्नेलाई, अत्याचारपूर्ण ढङ्गले जानेलाई मसित छ नि त दाबी, म देखाइदिन्छु। कुनै अनलाइनले लेखेको छ। अब 4 लाइनको कुरा, पत्रकारिताको हुर्मत लिने गरी चाहिँ आउने चाहिँ कुरा चाहिँ हरिबहादुरहरूको सम्पादकीय हेर्नु पर्यो, त्यो मानक कायम हुनु पर्यो। सम्पादक 3000 भने नि मैले यहाँ छन्। यस्ता चिजहरू राखेर जाँदा पनि कारवाही गर्नुहुन्न, त्यो होइन। कारवाही गर्ने पनि ठाउँ राख्नुपर्छ। लेखे बापत होइन, नलेख्नु भने बापत लेखा चिज। तपाईँहरू मान्नु न त, दुराचार गर्न पाइँदैन भनेर कानुनमा लेखेपछि गर्छ कसैले, त्यसलाई पनि सजाय हुनु हुँदैन। पत्रकारिताका मुख्य मान्यता र मूल्यभित्र रहेर जेसुकै लेख्नुहोस्, तर देशका विरुद्ध लड्न आऊ, भर्ती खुलो भन्नेहरूलाई पनि कारवाही नगर्ने, त्यो पनि त मिडिया हो, माध्यम हो। अनि भक्ति थापा र भीमसेन थापाकै सन्तान होला नि त यहाँका दुई थापा पनि। हिजो त खुकुरी भिरेर देश जोगायौ त, अनि आज देश लुट्न पाउनुपर्छ भन्दा पनि, देश खतम हुनुपर्छ भन्दा पनि ठुलो ठुलो हेर्ने थापाहरू छन्। अचम्म लाग्छ। यो खालि प्रसङ्गमा आएको कुरा। अनि त्यसो भए हुनाले यी सबै कुराहरूलाई हामीले हेर्न पर्छ। मिडियाको तर्फबाट उठेका केही कुरा इरर रहेछन् भने अवश्य सच्याइनेछ, गइहाल्छ नि, सच्चिहाल्छ। फिर्ताली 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 भन्नुहुन्छ भने फिर्ता लिइन्न, फिर्ता लिइन्न र फिर्ता लिइन्न। अलिकति काहीँ कमी कमजोरी छन् कि हेरौँ है भन्नुहुन्छ भने ओ हो र, ठिक छ, आउनुहोस् छलफल गरौँ, नमिल्या कुरा मिलाउँ। डेमोक्रेसी हाम्रो हो नि, कसलाई देखाउन लिएर आएको हो? यो देखाउन त होइन होला, यो प्रयोगको लागि लिएर आएको चिज हो भने त्यसमा हाम्रो केही पनि छैन। त्यस हिसाबले अलिकति जानु पर्यो। म एउटा चिज बताउँछु, सम्पादकज्यू 21 जनाभित्र एकजना सम्पादक हुनुहुन्छ जसले के लेख्नुभयो भने यो देशको संसदको सन्तुलन मिलेन। ए यही खोज्या हो त हाम्रो प्रेसले। सम्पादकीय है, आर्टिकल र सम्पादकीयमा फरक होला। त्यसो गरेर सम्पादकीय लेखिन्छ भने त्यो निष्पक्ष पत्रकारिता भयो कि भएन? सन्तुलन संसदको मिलाइदिने काम जनताको हो, सम्पादकको होइन। कसलाई बहुमत दिने कसलाई नदिने जनताले गर्छन् नि, जसले भोट हाल्छन्। हेर्नु भएको छ, मैले खालि पात्र बनाएको, मलाई पनि अघि ठोक्नु भयो नि त।
गोकुल बास्कोटालाई ठोक्या त होइन होला, मन्त्रीलाई ठोक्या होला। त्यसैले अब मैले पनि त कहाँ रामेश्वर थापा क्याप्टेन र हरिबहादुर फेरि कस्तो अघि नै भनिसकेँ, यो ठोकेको होइन, बहस गरौँला। चिज के छ भने हामी अलिकति नाकको डाँडी अगाडि मात्रै देख्ने गल्ती नगरौँ है, क्षितिजसम्म पनि अलिकति हेरौँ। अब गाउँ गाउँबाट उठ, झिल्का बनेर उठ भनेर त गाइनु नै भएको थियो त, यहीँ हुनुहुन्छ त राय, यहीँ हुनुहुन्छ त। सधैँ झिल्का बन्नु पर्दैन क्या। अब निर्माणतिर अब अलिकति फरक ढङ्गले जाउँ, मैले बढी नै समय लिएँ, फेरि एकपल्ट छलफल गरौँला, चिन्ता धेरै नलिनुहोस्।